यहाँनिर पुरै भाले बनाउनु हुँदैछ भेना।
मङ्सिरे खाऊ है, निशाना खाऊ।
बच्चाले भने जस्तो मान
म भिडियो
अनि अब यतिको त गर्नु पर्यो नि त।
गफ गर्ने सोल्टी यता फेरि पालो सासु पो त, मेरो फुपू सासु, मेरो फुपू सासु पनि तेरो पनि फुपू सासु पो पऱ्यो नि। आम गर्नु ल।
अनि के के र के के मुलादेखि लिएर प्याजदेखि सिलाम फिलिङ्गी यसरी बाजे भाइहरूले चाहिँ पकाएर अब। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। म चाहिँ हजुरहरूकै प्यारी निशाना राई फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु। हेलो भन सानो, हेलो भन त आमी। अनि अहिले चाहिँ ठ्याक्कै आमा छोरा भएर भिडियो सुरुवात गर्दैछु। आजको हाम्रो भिडियो के कस्तो हुन्छ हजुरहरूलाई अवश्य देखाउने नै छु, अन्तिमसम्म हेरिदिनु होला। निशाना राई युट्युब च्यानललाई माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ हामी आमा छोरा बाटोमा भिडियो सुरुवात गर्दै जाँदैछौँ। आज चाहिँ विशेष गरी के छ भने मङ्सिरे किराँतहरूको पितृपूजा विशेष आज चाहिँ तल हाम्रो दिदी भेनाहरूको पितृपूजा छ। अनि त्यही भएर म चाहिँ जाँदैछु। अहिले चाहिँ नानी र म चाहिँ जाँदै गरेको। के कस्तो हुनेछ गाउँघरको हजुरहरूलाई देखाउने नै छु भन्दै हामी चाहिँ अब लाग्यो है त साथीहरू। बाटो बाटै भिडियो सुरुवात गर्दै अरूहरू चाहिँ अलिक पछाडि नै आउनुहुन्छ, म चाहिँ अलिक अगाडि हिँड्ने गरेको। ठ्याक्कै अहिले चाहिँ म रोड, हाम्रो गाउँघरको रोड चाहिँ यस्तो छ, गाडी कुद्ने होइन, सबै गर्दै गरेको बारीहरू सबै यसरी भत्काएर जङ्गल बनाउने खालको रोड छ। विकास यसरी धेरै राम्रो छ साथीहरू। आजको मौसम चाहिँ यस्तो क्लियर छ एकछिनसम्म चाहिँ, अहिले भरे कस्तो हुने हो। अहिले चाहिँ म ठ्याक्कै यता नाप्चेटार ओरतिर आइसकेको छु। नाप्चेटार नै भन्छ यसलाई पनि, यो ठाउँलाई पनि। ठ्याक्कै हामी चाहिँ आमा छोरा भएर जाँदैछौँ। अब हाम्रो दिदीहरूको घर चाहिँ यहाँ नजिकै, मेरो दिदीको घर चाहिँ त्यस्तै नजिकै हो, चोक्ला कार्तिके भन्छ। म चाहिँ चोक्ला, दिदी चाहिँ कार्तिके। दिदीको घर चाहिँ यहाँ गहिराभित्र पर्छ। अनि नानीको चाहिँ अलिक तल अञ्चल डाँडा भन्छ। यसरी म चाहिँ अब पुग्न आँटेँ। यता आएर यता उँधो जानुपर्छ। अनि प्रायः हाम्रो चाहिँ गाउँघरको चलन चाहिँ अघिल्लो दिन पूजाहरू गरौँ अनि भोलिपल्ट बिहान खुवाउने चलन छ सबैतिर नै। दिदीहरूको पनि पूजा चाहिँ लगभग सकेको होला हिजै। अब हेरौँ आजको भिडियो के कस्तो हुन्छ। मङ्सिरे भन्छ, मङ्सिर पुसमा चैतसम्म हुन्छ गर्नु। ठ्याक्कै म चाहिँ यहाँ दिदीहरूको घर आइपुगेँ। लु म चाहिँ यहाँनिर भेना दिदी भेनाहरूको घरमा आएर पुरै मङ्सिरे चाहिँ यस्तो हुँदो रहेछ भेनाको। भेना
मङ्सिरेको फेरि बिहान पो चलन छ त।
यहाँनिर पुरै भाले बनाउनु हुँदैछ भेना चाहिँ, असिन र पसिन हुँदै। गाह्रो छ नि भेना,
गाह्रो छ,
यत्रो भाले खानु पाउँदाखेरि के गाह्रो मान्नु कि म सघाउँ भेना।
पर्दैन, बल्ल बल्ल आउनुभएको तपाईँलाई के
यसको चाहिँ तिते झिक्नु हुँदैछ।
यसलाई टक्क वाचिपा बनाएर खानुपर्छ।
यता चाहिँ बाजेको कुकाजा चाहिँ चलाउनु हुने नि, पुरै
खतरा पाक्दैछ है।
भात पकाउनु हुँदैछ बाजेले। यता चाहिँ भाइ जुठहरा गर्नुहुँदैछ। भाइ सन्चै हुनुहुन्छ? यता चाहिँ सोल्टी सेम खुद गोजीको सोल्टी हुनुहुन्छ, सन्चै हुनुहुन्छ सोल्टी?
हजुर,
आज मङ्सिरे है, खुसी हुनुहुन्छ नि?
हजुर, धेरै खुसी।
सोल्टी हामी त मङ्सिरमा फेरि भेट हुने चलन छ कि?
मङ्सिरेमा मात्रै अरू बेला होइन।
मासी र भाले बन्दैछ, यता चाहिँ तयार अर्कोहरू अझै बन्दैछ। दिदी चाहिँ यता
हेलो,
अचारको लागि तयार गरेको हो।
यहाँ अचार बनिँदैछ है साथीहरू। हाम्रो मङ्सिरे हो आज, होइन? हिजो चाहिँ मङ्सिरे, आज चाहिँ खाने दिन।
पूजा खुवाउने दिन आज चाहिँ।
अनि त्यही भएर
पूजा चाहिँ बेलुकै गर्ने चलन छ हाम्रोतिर चाहिँ, सबैतिरै हो। हाम्रोतिर पनि त्यस्तै, दिदीको पनि त्यस्तै, मेरो पनि त्यस्तै रहेछ। अनि
म चाहिँ यहाँ अचारको लागि तयार गर्नु खोज्दैछु।
लु है साथीहरू, हेर्दै गर्नु अन्तिमसम्म। यहाँ चाहिँ अहिले पूजा चाहिँ सक्नुभएको रहेछ। यहाँ चाहिँ अहिले छेम्बी गर्नुहुँदै रहेछ हाम्रो नाक्छुङले। चारो चाहिँ छ फुपू।
उता देऊ न, उसले
जाने।
भयो भयो भयो, ठुलो हुनु
मान्छे त्यसलाई त हटाइदिइहाल्नु नि। ए पोलेर।
छोरी यता यता आऊ न हो ल।
के हो?
झर्छ झर्छ यहाँ पैसामा अनि त्यो
पैसामा हो। कता घुमाउनु?
हो त्यतिबाट
औ चाबी राम्रो भयो हो, चाबी राम्रो।
ए फर्केर आएछ। हो त्यस
टिप्टा हेर्नुपर्छ।
माङमा जस्तो बसेर सबै एउटै छ।
अघि नै देखिहाल्दो थियो नि त हामीले, राम्रो नराम्रो।
यो छेम्बी चाहिँ खास के को लागि गरिन्छ काका?
यो छेम्बी चाहिँ यो हामीले
बाहिरबाट पैसा ल्याउँछु होइन, पैसा ल्याएर टाढेर ल्याएर अनि यो हामीले
हजुर।
यो पनि
देखाउनुपर्छ, देखाउँछौँ चुलामा।
ए चुलामा, तिन चुलामा।
तिन चुलामा साकुची दिपाचीलाई हामी देखाउँछौँ।
ए सबै त्यसो भने एकदम ठिक छ।
हजुर,
यहाँनिर बाउहरूको दिदी भेनाहरूको होइन।
एकदम राम्रै देखिएको छ यो, एकदम राम्रो, पहिलोचोटिदेखि नै राम्रो छ।
हजुर, यसरी छेम्बी गर्ने चलन छ।
ल सकिहाल्यो त।
हुन्छ।
निर्मलाको बाउले पो सबैतिर देखि हुँदैन भन्थ्यो।
उल्टो हो।
दाहिने देख्दै अब जिउमा ताल्नु पर्यो। अझै पनि पैसा आउँछ भने पैसा धेरै धेरै आमा।
पैसाहरू अझै धेरै भित्रेछ भनेर बल माग्नु, यहाँ बाबाले चाहिँ बल माग्नु हुँदैछ।
अब फेरि यहाँ पैसा एउटा माथि लाउनुपर्छ।
अझ थपेको त
थपेको यो हाम्रो पहिलो माङ सुङकुटीमा भन्छ, त्यो बाक्ताङ छु, माथिल्लो तुम्पु छु, अनि उहाँ दुईवटा चाहिँ हङकुमाङ, हङकुमाङ हो।
ए हजुर। ए हजुर, हाम्रो चारवटा हुन्छ यहाँनिर, पाँचवटा रहेछ नि बाबा,
हजुर हजुर। हामी यहाँ अब यहाँ छेम्नी गरेको पैसा यहाँ फेरि हङकुमाङमा थप्नुपर्छ।
थप्नुपर्छ।
हामी यसरी हातले यता राख्नुपर्छ।
ए
यो आहुँ,
फेरि आगो चाहियो।
हजुर आहुँ राख्नुपर्छ। यो
यसरी यो माङहरूको पूजा चाहिँ हिजो बेलुका गर्नुभएको अरे बाबाहरूले, अनि आज चाहिँ छेम्बी बाँकी रहेको थिएछ, अनि त्यो पनि अब सकियो। अब चाहिँ खानासानाहरू पकाएर छरछिमेकीलाई दिने काम नि बाबा।
हजुर हजुर। अब त्यति भयो। ल हस्, हस्, धन्यवाद।
अब पूजा सकियो नि बाबा।
हजुर सकिहाल्यो।
हस्। यसरी बाजे भाइहरूले चाहिँ पकाएर अब तयारको साथ मङ्सिरे खाएर दह्रो परीक्षामा पास भएर आउनु दुईजना। अलिक साह्रो हुन्छ दिदी भन।
धेरै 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 शुभकामना।
गुड।
यहीँ राखिदिँदा पनि हुन्छ नि। अहिले एकछिनमा त फोन आउँछ।
किराँती भइसके पछाडि त यतिको जाँड छानेन भने चुल्हामा गइँदैन होइन त भाइ?
हजुर, एकदम राम्रो।
अनि यहाँ भाइले पुरै हामीलाई चाहिँ
पछि बुहारीहरूले सुख पाउँछन्,
लु है
यतिको चाहिँ हुनु पर्यो है।
यतिको चाहिँ हुनु पर्यो।
ए सुत्रु त अलराउन्डर हुन त, ब्याटिङ बलिङ के हो पुरै सबै।
भाइकै आज कुक दह्रो छ, भात तरकारीदेखि लिएर अब यहाँनिर जाँड छान्नु समेत भनेको चाहिँ सानो कुरा चाहिँ होइन।
पापालाई त माम खाँदा पापालाई मुखु बनाउनु
म चाहिँ यहाँ हेल्परमा, भाइको हेल्परमा यहाँ पानी पुरै सहयोग गर्ने, पानी खनाएर।
हुन्छ, हालिदिनु त, गिलेनमा हालिदिनु भन्नुहुँदैछ दिदी।
जाँड खाने खासै धेरै हुँदैन होला है, के हुन्छ हुन्छ होला भातसँग।
भयो भने एक दुईजना हुन्छ होला, भयो भने।
त्यहाँ चाहिँ बोजूले अचार बनाउनु हुँदैछ,
मङ्सिरेको लागि होइन।
पुरै तयार गर्नु हुँदैछ।
ए हतार।
अचार।
मुलादेखि लिएर प्याजदेखि सिलाम फिलिङ्गी चट्ट धुलो बनाएर अनि यहाँनिर मुस मास गर्नुहुँदैछ बोजूले चाहिँ। अब चाहिँ मङ्सिरेको लागि पुरै पूजा खानुलाई होइन, दिदीहरू भाउजूहरू सबैजना यसरी फुचे के मान्छ होइन वर्ष।
चार भन्दा पकाउनुपर्छ भन्छ अरे, तिनजना छन्।
नाताज्यूहरू एकदम।
नमस्कार।
कति बेला आइपुग्नु भयो काका?
अहिले भर्खर।
अरूहरू चाहिँ?
अरूहरू आउँछन् होला नि, म मात्रै ज्वाइँलाई साथी भेटिहाल्यो अनि जाउँ भनेर।
3 किलो थियो अरे काट्या अरे, भराइ त अरे सबै अघै भाँडा कराई सबै लिएर साफसुफ गरेर राति पड्केर मर्छ भनेर गएको थर्कामा भोलिपल्ट बिहान भोक पो लाग्यो भन्छ।
चाँडो दिदी होइन, यतैतिर चाहिनु रहेछ त, अलिक सानो टुक्टु हो, ठुलो ठुलो भयो।
आतिन्थ्यो।
यता चाहिँ बाजे काका दाजुहरू सबैजना पूजाको लागि अब खानासाना खाने बेली हुनु लाग्यो। अनि यसरी
यतिको मङ्सिर चाहिँ नछुटाइकन
नुन ल्याउनु।
ए यो नाताज्यूलाई चाहिँ नबोलाएको हुन्थ्यो नि, भिडियो मात्रै गर यार, कहाँै
नुन छैन भन्नु पर्दैन कान्छा, तेरो पनि बालकुमारको त्यस्तै बानी रहेछ।
ठिकै हुन्छ।
ठिक्क
ठिक्कै ठिक हुन्छ। खाना दिएर खिच्न थाल्नुभयो फोटो।
भयो हामी।
फुपू माम खानुभएको?
हाम्रो फुपू सासू पो त, मेरो फुपू सासू, मेरो फुपू सासू पऱ्यो, तेरो पनि फुपू सासू नै पऱ्यो नि।
आम गर्नु ल,
फुपू सासू।
कस्तो मजाले माम खानुहुन्छ है।
सहर बजारतिर केटाकेटी भए फकाइ फुलाइलु नानी खाऊ बाबा भन्दै खुवाउनु पर्छ हाम्रो गाउँघरको केटाकेटीहरू।
तपाईँले हामीलाई भाइरल बनाउनु हुन्छ है?
हजुर, तपाईँहरूले चाहिँ मलाई बनाउनुहुन्छ।
काकी जागिरमा गएको छ नि।
बुन्नु फुपू पो त के गर्नुभएको हौ? माम खाएर बस्नुभएको हो?
गइसक्यो, अब सबै गइसक्यो ऊहरू बुहारी पर्दुम्ने त्यही लटमा गएछ क्या। उहरू आइसक्यो।
नानी पर छ ठुलियामा। लादेन ओइ मलाई काकी
छोड्नु न, म धुन्छु कि हुन्छ।
फोन चाहिँ नउठाउनेलाई होइन है, तपाईँकै बनाउँछु।
भित्रै पसौँ, भित्रै भित्रै। सोल्टीको जुठोबाट चाहिँ मजाले आउनु।
हजुर, सोल्टीको लागि चाहिँ कमेन्ट दरै आउने भयो सोल्टी।
उहाँ पुग्नु भएछ।
बिचरा सोल्टीलाई जहिले जुठो भएर गरेको मात्रै मेरो भिडियोमा आउने हुनुहुन्छ।
जहिले पनि जुठो भाँडा गरेको।
तर म यसै यही कामको लागि लायक छु होला र त।
माम खानुभयो दाजु?
अघि चाहिँ एक थाल चाहिँ खाएको, अहिले फेरि बाँकी छ।
ए।
हातले जे पाऊँ है। दुईटा हो दिदी, मधेसकै अहिले मधेसमा जतिको वर्ष र उयो जाडोमा लग्नु उता त हुँदैन नि।
भाइको कति भाइलाई अलिक के खानु?
के भयो? माम खाने? खोइ नानीहरू चाहिँ सानो।
छ।
मुङ्सिरे कान्छा।
हौ हौ दिदी, मङ्सी।
मिठो छ एकदम।
सालीको छेउमा।
उसलाई चाहिँ तिम्रो भाइले चाहिँ मलाई भन्नु होइन, सोल्टिनी।
यता मेरो दिदी।
चाहिँ मैले के
म नातिनी नातिनी मात्रै भनेको।
लु मङ्सी, यो सालको अब पितृ पूजा अब खानुपर्छ बाबा अलिकति।
भयो, नलाउनु न।
खाम फेरि खाम। म त भए।
अनि दिदी नै भन्छ।
म भिडियो।
अनि अब यतिको त गर्नु पर्यो नि त।
यस्तै हो गर्ने भनेको त कहाँ कहाँ।
बिचरा सोल्टी, अब सोल्टी नि परदेश हुनुहुन्छ, बिचरा सोल्टीलाई कति जुठो भएर खुवाउनु भनेर म चाहिँ यसो अलिअलि।
भिडियोमा हेर्नु होइन, यति प्रतिशतमा।
यो चाहिँ सोल्टीलाई पालो दिएको।
काकी।
यतिको सोल्टी पनि पाउनु पऱ्यो नि त, होइन सोल्टी?
दिदीको घरमा आएर यतिको जुठो भएर गरेन भने त नि।
धुनु न तपाईँलाई।
बहिनी भयो, के काम सघाउनु पर्यो नि त दिदीलाई। दिदीले यहाँ बहिनीको यतिको भिडियो गरिदिनै पर्यो। यता हाम्रो काकी।
पछि यसो अलिअलि आइहाल्छ नि दिदीलाई पनि।
गफ गर्ने सोल्टी चाहिँ यता फेरि पालो।
अब माथि हो सुनिल।
यो चाहिँ हाम्रो तल्लो कार्तिके भन्छ है साथीहरू। ए हाम्रो बाजे बाजे, ए फर्किनु भएको बाजे अनि?
हामी लाग्दैछौँ है।
ए हजुर, बाउ बाउ हजुर।
हजुर,
होइन नभए बाजे बस्नु न एकछिन त। अब बाबाले अनुरोध गरिहाल्नु भयो, एकछिन बस्नु नि त बाजे।
लु हुन्छ को बा।
होइन।
होइन, बिदाबारी अनि बाजेलाई दिउँ त।
ओइ फेसबुक ओइ।
फेसबुक।
कसको चाहिँ रक्सी?
हजुर, माथिल्लोहरूको रक्सी र मोचा दुईटा। यो फेसबुक। आइया, घाँस काट्नु के काट्नु?
नलहरू छ नि, पिर नगर्नु।
नल अलिक पछि बाउले सक्नु, डाले घाँस नै सबै भएको छ।
माइली बोजू, हाम्रो माइली बोजू यता चाहिँ।
शिवाजी भाले काट्छु भन्ने त बाँकी रह्यो।
भान्से टोलीहरू अब अन्तिम हाम्रो मङ्सिरेको भान्से टोली चाहिँ अब पुरै यसरी बसेर खाइँदैछ।
म बसी बसी कष्ट गरौँ। म ल्याइदिन्छु नि।
धुले अचार ल्याऊ।
धुलो अचार छ।
अचारले पुग्यो।
माइली फुपा पन्नु, तिमी पनि बसेलु।
बस्ने कि?
ल, अब सबै बसौँ न।
माइली बोजू, माइली बोजू कहाँ बस्नुहुन्छ?
माइली
एउटा पिरा भए त नि।
को बाहुन आयो?
माइली फुपू कहाँ बस्नुहुने तपाईँ?
म जहाँ पनि बस्छु।
यहीँ छ मुढा।
लु पनि पस्केन।
ए मुढा
सानाले खायो।
दाजु यहीँ परेर यहीँ खान्छ अचार भएकोमै।
यहीँ छ बाबा, नल्याउनु। ल आउनु तिमी पनि, सबैजनाले बसेर खाऊँ न।
म आफै आउँछु। यहाँ
हिजो खरबुजो ए यो
धुले अँ
खालि बनाउनु।
ल डर नगर्नु त, रक्सी राख्नु न, भइहाल्यो नि।
दाजु धुले खानु।
भरै
अँ
लु हामी चाहिँ खाना खानु थाल्यो है।
अलि नखाने।
खानुहुन्छ भने खानु न।
हो लु अब लिऊँ है त लु।
हस् फुपू।
लु बस्नु त।
भरे पाहुनाले गराउँछु न।
मङ्सिरे खाऊ है, निसाना खाऊ।
मङ्सिरे दरो।
सुप मात्रै
पर्खन पर्खन, यी मेरो मामसेलाई आउन अलिक बच्चाले भने जस्तो माम अलिक मलाई त
यत्रो रङ्गो
सुप खाने हो।
खाएँ त भक्कु।
मङ्सिरेको त सुप त खाने हो त।
खाने सुप हो।
राम राम राम।
अझ अहिले पो मङ्सिरेमा।
अब चाहिँ मङ्सिरे सकियो अरे, टक्कसँगले हामी चाहिँ घर जाने बेली हुँदैछन्। लु आइयो खाइयो दुःख दियो तपाईँहरूलाई, भाँडा माझ्नु लगाइयो। अब चाहिँ हामी बिदा हुनु खोज्छौँ। लु नाताज्यूहरू राम्ररी जुठारा दिनु होला।
तपाईँहरूले चाहिँ दुःख पाउनु भयो नि।
हामीलाई दुःख छैन, मासु भात खानु पाउनु छ।
मासु भात खानु पनि त्यत्रो मात्रै कष्ट भयो।
बाजे आइङ तपाईँहरूलाई दुःख दिइङ खाइङ मासु र भात गइङ। अब हामी मासु र भात खानु पाउँदा दुःख हुँदैन। लु बाबा हामी आइङ दुःख दिइङ भनेर नि भन्दिनँ। हजुर अब हाम्रो जाने बेली हुँदैछ, मङ्सिरे सकिँदैछ। अब चाहिँ हाम्रो
हामीलाई एउटा फर्सी लो।
कहाँ छ तपाईँको फर्सी चाहिँ?
पठाइदिने पो रास्तालाई।
खानु।
म दिउँला काइल दिदी, एउटा फर्सी दिउँला, तर मिठो चाहिँ छ कि छैन? अब चाहिँ हामी मङ्सिरे दिदीहरूको चाहिँ सकियो अरे। अब चाहिँ हामी चाहिँ घर जाने बेली हुँदैछ, बिदा हुने बेली भयो। अब चाहिँ हामी घरतिर लाग्छौँ। हामी चाहिँ अब मङ्सिरे खाइवरी पनि जाँदैछौँ घरतिर। अगाडि हुनुहुन्छ यता अगाडि चाहिँ काकी, अझै अगाडि चाहिँ काकी दिदीहरू हुनुहुन्छ। यसरी हामी चाहिँ फर्किँदैछौँ। लाग्यो अब हामी चाहिँ कार्तिके बाटो। अहिले चाहिँ यो मौसममा चाहिँ सबै पाखातिर बस्नु राखिन्छ है, बाख्राको पाठाहरू यहाँनिर रहेछ। ओइ चोप्रेम।